सेमेस्टरको सर्वे थर्डबाट प्राय सोध्ने डेरिभेसन हो, जुन फर्स्ट युनिटको हो ट्रिग्नोमेट्रिक लेभलिङबाट, जुन 2072-74 मा आएको डेरिभेसन हो। अनि यो थर्ड केसवाला हो। यसमा तिनवटा केस हो, फर्स्ट, सेकेन्ड अनि थर्ड। फर्स्ट केसवाला प्राय सोध्दैन, सेकेन्ड र थर्डबाट प्राय आउने गर्छ, जुन सेकेन्ड केसको डेरिभेसनको भिडियो भइसकेछ। अनि यो थर्ड केस हो, base of object inaccessible, instrument are not in same plane, not in same plane यानि कि डिफ्रेन्ट प्लेन, कि त हायर कि त लोवर लेभल हुन सक्छ। सेम प्लेन भयो भने सेकेन्ड केसमा गइहाल्छ, डिफ्रेन्ट लेभल भयो कि त हायर लोवर त्यो थर्ड केसमा जान्छ। थर्ड केसको त्यही यहाँ लेखेछ ए is higher, higher लेखेछ, यसको अर्थ भयो डिफ्रेन्ट लेभलको भयो, त्यो यो गयो थर्ड केसको लागि। थर्ड केसको डेरिभेसन सबभन्दा पहिला फिगर बनाउने, फिगरलाई बुझ्ने, एक्सप्लेन गर्ने, त्यसबाट डेरिभेसन इजी हो। ए हायर हो, अब्जेक्ट भयो, एउटा टावर भयो, यो थियोडोलाइट इन्स्ट्रुमेन्ट ए भयो, इन्स्ट्रुमेन्ट is higher, A job higher भयो भने अटोमेटिक बी लोवरमा गइहाल्छ, इन्स्ट्रुमेन्ट बी के भइहाल्छ लोवर, ए को रिस्पेक्टमा इन्स्ट्रुमेन्ट बी के भयो लोवर भयो। इन्स्ट्रुमेन्ट ए हो near to object, instrument B हो farther to object. Staff भयो। ए इन्स्ट्रुमेन्ट एले साइट गरेछ टप अफ टावरमा, इन्स्ट्रुमेन्ट एबाट साइट गर्दा इन्क्लाइनेसन एङ्गल अथवा भर्टिकल एङ्गल अल्फा 1 बनाउँछ। त्यस्तै बीले टप अफ टावरमा साइट गरेछ, यो सबै स्केल र पेन्सिलले बनाउने एक्जाममा। इन्स्ट्रुमेन्ट बी हो, इन्स्ट्रुमेन्ट बी अल्फा 2 एङ्गल बनाउँछ, एङ्गल अफ इन्क्लाइनेसन हो जुन टप अफ टावरमा साइट गरेछ भने ए, अब सबैको नाम पहिला दिने, अल्फा 1 को डिस्टेन्स H1 calculate गर्ने, अल्फा 2 ले बनाएको, बी ले बनाएको, बी इन्स्ट्रुमेन्टले बनाएको अथवा बिएचको डिस्टेन्स H2 indicate गरिहाल्ने। अब नेमिङ गर्ने, टप अफ टावरलाई पी, यो ए भइहाल्यो, यो E F Q, bottom of tower Q भयो। अब साइट यसको अल्फा 2 अथवा इन्स्ट्रुमेन्ट 2 को स्टाफ रिडिङ भइहाल्यो, इन्स्ट्रुमेन्ट बी को स्टाफ रिडिङ भइहाल्यो S2, instrument ए को स्टाफ रिडिङ भइहाल्यो S1। अब ए देखि टावर अब्जेक्टसम्मको डिस्टेन्सलाई क्यापिटल डी भन्ने, इन्स्ट्रुमेन्टदेखि एउटा अर्को इन्स्ट्रुमेन्टसम्मको डिस्टेन्सलाई इन्स्ट्रुमेन्ट ए टु इन्स्ट्रुमेन्ट बीसम्मको डिस्टेन्सलाई स्मल डीले इन्डिकेट गर्ने। यति छ। यो सबैलाई पहिला भाषामा लेखिहाल्ने। लेट डी के हो, distance between near to object, अब्जेक्टको नियरमा रहेको इन्स्ट्रुमेन्टदेखि अब्जेक्टसम्मको दूरीलाई डी भन्ने। Distance between instrument, distance between instrument A to object अथवा near to object. Small d distance between two instrument station, distance between two instrument station A and B, A and B को बीचको दूरी भयो। Alpha 1 angle of inclination made by instrument 1 A, alpha 1 angle of inclination, angle of inclination made by instrument A।
Alpha 2 angle of inclination made by instrument B, बीले बनाएको एङ्गल अल्फा 2 भयो। S1 भनेको स्टाफ रिडिङ इन्स्ट्रुमेन्ट ए को स्टाफ रिडिङ भयो, S2 भनेको स्टाफ रिडिङ इन्स्ट्रुमेन्ट बी को भयो। S1 staff reading from A, staff reading from A instrument. त्यस्तै S2 staff reading from B instrument. यति हामीलाई यसमा गिभन, यति हामीसँग डाटा छ, यही डाटाको आधारमा यो डेरिभेसनलाई गर्ने। सबभन्दा पहिला ध्यान दिनुपर्ने कुरा पी अनि यो ए भयो, पिएई एउटा राइट एङ्गल ट्रायङ्गल भयो, पिएई एउटा राइट एङ्गल ट्रायङ्गल। त्यस्तै पिबिएफ यो पनि एउटा राइट एङ्गल ट्रायङ्गल भयो। हामीसँग दुईवटा राइट एङ्गल ट्रायङ्गल छ। अब from right angle triangle APF, यसको फिगर यहाँ बनाइहाल्ने। यो ए, यो पी, यो एफ राइट एङ्गल ट्रायङ्गल, यसको डिस्टेन्स H1, यो एङ्गल अल्फा 1। अब यसमा tan alpha 1 equal to P by B हुन्छ। पी भनेको यो, बी भनेको यो, बी भनेको यो डी हो, डी। पी भनेको H1 by D, यसमा H1 को मान निकाल्ने D tan alpha 1, equation 1। अब त्यस्तै यो बी इन्स्ट्रुमेन्ट, यसमा पनि राइट एङ्गल ट्रायङ्गल हो, पिबिई, यो एफ भयो, PBE from right angle triangle BPE, यसको फिगर यो भयो बी, यो अल्फा 2 एङ्गल, यो पी, यो ई, यो डिस्टेन्स H2 दिएछ, यो डिस्टेन्स डी प्लस डी देखि यहाँसम्मको डिस्टेन्स भइहाल्छ, D plus D, small d plus capital D. अब tan alpha 2 equal to P by B, P भनेको H2, H2 by D भनेको बी, पी बाई बी भनेको डी प्लस डी। यसमा H2 को भ्यालु क्यालकुलेट गर्ने, D plus D tan alpha 2, equation 2। Equation 1 र इक्वेसन 2 केबाट आयो? फिगरबाट। अब एज्युम लेट के गर्ने, S1 ठुलो हो, S2 सानो हो, त S1 minus S2 equal to, similarly यो एचमा हेर्नु त H2 ठुलो हो, H1 सानो हो, त H2 minus H1, H2 minus H1 equal to S let गरिहाल्ने। एस भनेको डिफरेन्स बिट्विन स्टाफ रिडिङ अथवा डिफरेन्स बिट्विन यो दुईवटा डिस्टेन्स छ त्यो। अब H1को भ्यालु, H1 H2 को भ्यालु हामीसँग थाहा छ, त यस यहाँ राख्ने H2 minus H1 equal to S, H2 को भ्यालु कति हो? D plus D into tan alpha 2 minus H1 को value capital D tan alpha 1 equal to S. अब यसलाई क्यालकुलेट गर्ने, मल्टिप्लाई गराउने, D tan alpha 2 plus small d tan alpha 2 minus D tan alpha 1 equal to S. अब क्यापिटल डी वाला टर्म एक ठाउँमा गर्ने, क्यापिटल डी वाला टर्म एक ठाउँमा गर्ने, यो सानो d, d tan alpha 2, यो प्लस यता आएर माइनस भइहाल्छ, इक्वल टु यो त्यता गइहाल्छ, डी tan alpha 1, यो प्लसमा छ भने माइनस डी tan alpha 2 भइहाल्यो। एक ठाउँमा त्यो दुवै टर्म मिलाइहाल्ने। अब D tan alpha 2 minus S equal to D common लिइहाल्ने, tan alpha 1 minus tan alpha 2। अब डी को भ्यालु यसमा त नि क्यालकुलेट गर्ने, यो सबै यता आएर डिभाइड भइहाल्छ, D tan alpha 2 minus S upon Tan alpha 1 minus tan alpha 2 equal to D भयो। डी को भ्यालु यति आयो। अब यसबाट माथिबाट tan alpha 2 common झिकिहाल्ने, taking common from नोमिनेटरबाट tan alpha 2 common लिइहाल्ने। Tan alpha 2 common भयो, बाँकी रह्यो D minus S by tan alpha 2 equal to D। यो तलवाला त बाँकी रहन्छ, tan alpha 1 minus tan alpha 2। अब tan alpha 2 D minus 1 by tan alpha 2 भनेको cot alpha 2 upon tan alpha 1 minus tan alpha 2 equal to D। D को भ्यालु आयो। अब डी को भ्यालु इक्वेसन 1 मा राख्ने, यहाँ छ equation 1 D tan alpha 1। त from equation 1, equation 1 कति हो? H1 equal to D tan alpha 1। D को भ्यालु हामी क्यालकुलेट गरेछौँ, डी को भ्यालु यहाँ हाल्ने, tan alpha 2 to D minus S cot alpha 2 upon tan alpha 1 minus tan alpha 2 into यो tan हो इन्टु tan alpha 1। यति भयो। अब एक ठाउँमा मिलाइहाल्ने, tan alpha 1 into tan alpha 2 into D minus S cot alpha 2 by tan alpha 1 minus tan alpha 2। टेनको टर्ममा छ, तर स्ट्यान्डर्ड फर्मुला न्युमेरिकल गर्ने क्रममा यही योबाट पनि भइहाल्छ, तर हामीहरू यसमा स्ट्यान्डर्ड फर्मुला हाल्ने। स्ट्यान्डर्ड फर्मुला यो टेनलाई साइन कसमा कन्भर्ट गर्ने, त्यो लामो भइहाल्छ, त्यही भएर एकैचोटि डाइरेक्टै आफूले गर्ने ट्राई गर्ने। अनि यसको डाइरेक्टै कति हुन्छ, टेन हटाएपछि यसलाई साइन कसमा कन्भर्ट गरेपछि यो भइहाल्छ sine alpha 1 into sine alpha 2 into यो त्यत्तिकै रहन्छ D minus S cot alpha 2 by यो चेन्ज भइहाल्छ साइन अल्फा 1 माइनस अल्फा 2मा। यति भयो। यो H1 आइहाल्यो। अब न्युमेरिकलको भ्यूले न्युमेरिकलमा के हुन्छ सोध्छ, यो जुन पोइन्ट हो पी टप अफ टावर, त्यसमा आरएल कति हुन्छ त RL at top of tower, त्यसको formula RL of benchmark plus H1 plus S1। RL of benchmark given हुन्छ, H1 भनेको यो हो sine alpha 1 into sine alpha 2 D, S भनेको difference between two staff reading, two staff रिडिङको difference हो, cot alpha alpha 1 alpha 2 को मान गिभेन हुन्छ, S1 भनेको staff reading S1 instrument 1 को हो, ए को हो। यसमा हाल्ने टप अफ टावरको आरएल क्यालकुलेट भइहाल्छ। यो भयो के को लागि instrument near to object, instrument near to object at higher, हायरमा छ भने यसको फर्मुला एचको फर्मुला भइहाल्यो माइनस यहाँ, यदि लोवरमा भएको भए यो प्लस भइहाल्छ, डेरिभेसन सबै सेम रहन्छ, मात्र यहाँ प्लस आउँछ। यही हो जुन न्युमेरिकलको लागि इम्पोर्टेन्ट डेरिभेसन हो र एक्जामको लागि पनि इम्पोर्टेन्ट हो।